रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कूटनीतिक तहबाट भारतसँगको सीमा विवादमाथि समाधान खोजेको नेपाल सरकारको भनाई। सडक निर्माणबारे जानकार भएर पनि सरकार मौन बसेको भन्दै सांसदहरूको आपत्ति। प्रतिनिधि सभामा प्री बजेटमाथिको छलफल सुरु, राष्ट्रिय सभाको बैठक बस्दै। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 40 लाख नाग्यो, मृत्यु हुने करिब 2,80,000। र च्याम्पियन्स लिग फुटबलका बाँकी खेल आगामी अगस्टको पहिलो साताबाट सुरु गर्ने तयारी। फ्रेन्च ओपन टेनिस प्रतियोगिता बन्द कोर्टमा खेलाइने। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
भारत सरकारले लिपुलेक भएर मानसरोवर जाने सडकको अवधारणा 21 वर्ष अघि नै तयार पारे पनि नरेन्द्र मोदी नेतृत्वमा सरकार गठन भएपछि निर्माण कार्यले तीव्रता पाएको छ। सन् 2005मा सडक निर्माणका लागि स्वीकृति प्रदान गरेको भारत सरकारले सन् 2008बाटै काम थालिसकेको थियो। सन् 2014मा मोदी नेतृत्वको सरकार गठन भएपछि भारतले सो सडक निर्माणमा तीव्रता दिएको नेपाल सरकारको बुझाइ छ। हिन्दू धर्ममा आस्था राख्ने भारतका प्रधानमन्त्री मोदीको लक्ष्य धार्मिक स्थल मानसरोवर रहेको जानकारहरू बताउँछन्। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतले नेपाली भूभाग भएर सडक निर्माण गरेको जानकारी दिँदै लिपुलेक हुँदै तिब्बतको मानसरोवर जोड्ने सडक निर्माणका लागि 19 किलोमिटर नेपाली भूमि अतिक्रमण गरेको बताउनुभयो। सोबारे दिल्लीमा रहेको नेपाली दूतावाससँग विस्तृत विवरण मागेको बताउँदै मन्त्री गेवालीले नेपाल भारत सीमाको वैज्ञानिक आधार सन् 1816को सुगौली सन्धि नै भएको उल्लेख गर्नुभयो।
नेपाल सरकार नेपालको वर्तमान सीमा सुगौली सन्धिबाट निर्दिष्ट हो भन्ने ठान्दछ र सुगौली सन्धि भन्दा बित्तिकै सन् 1816को मार्चको सन्धि, त्यसै वर्षको डिसेम्बरमा भएको पूरक सन्धि, नयाँ मुलुक फर्काउने गरी भएको 1860को अर्को पूरक सन्धि र दाङको चुरे श्रृङ्खलालाई म्यानेज गर्ने गरी त्यसको सीमा निर्धारण गर्ने गरी गरिएको अर्को 1875को सन्धि, यी चारवटा तीनवटा पूरक सहितको सुगौली सन्धिले नेपालको सीमा निर्धारण गरेको हो। त्यस यतापट्टि त्यो सीमालाई परिवर्तित गर्ने गरी अर्को कुनै द्विपक्षीय सीमा सन्धि भएको छैन। नेपाल त्यही सुगौली सन्धिका आधारमा त्यो सन्धि, त्यति बेलाका नक्साहरू, प्राप्त ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, नेपाली जनताले भोगचलन गरेका तिरोहरू र अन्य दस्तावेजहरू र तथ्य र प्रमाणका आधारमा यो समस्याको समाधान गर्नुपर्छ भन्ने मान्यता राख्दछ।
विवादित विषय सुगौली सन्धि अनुसार नै समाधान हुनुपर्छ भन्नेमा नेपाल अडिग रहेको बताउँदै परराष्ट्र मन्त्री गेवालीले नेपालले कूटनैतिक तहबाट समस्याको समाधान खोजेको बताउनुभयो।
यो समस्याको नेपालले कूटनीतिक समाधान चाहेको छ। एकातिर नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखिनेछ, त्यसमा सम्झौता रहित अडान राखिनेछ। सँगसँगै असल छिमेकीपन, असल मित्रताको भावनालाई पनि हामीले सँगसँगै अगाडि लैजानेछौँ। राष्ट्रिय हितमा दृढतापूर्वक कायम रहँदै तर यसको कूटनीतिक समाधान खोज्ने गरी हामी अगाडि बढ्नेछौँ र यस सम्बन्धमा मित्र राष्ट्र भारतलाई पनि यस्तो बेलामा जति बेला सिङ्गो देश, सिङ्गो संसारको ध्यान यो एउटा मानवीय सङ्कटमा केन्द्रित भएको छ, छिमेकीहरूका संवेदनशीलतामाथि प्रश्न उठ्ने खालका यस्ता गतिविधिहरू नहुन् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु।
बैठकमा मन्त्री गेवालीलाई प्रतिप्रश्न गर्दै सांसदहरूले भने सडक निर्माणका बारे सरकार पहिलेबाट जानकार रहेको प्रश्न भए पनि उपयुक्त समयमा उपयुक्त कदम चाल्न नसक्नुको कारण माग गरेका थिए। उनीहरूले तत्काल भूमि फिर्ता ल्याउन पहल थाल्न आग्रह समेत गरे। सांसदहरूले लामो समयदेखि भारत सरकारले सडक निर्माण गरिरहेको बारे जानकार भएर पनि व्यवस्था गर्नुको कारण माग गरेका थिए। यसअघि आज बिहान मन्त्री गेवालीले प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा भारतीय विदेश मन्त्रालयले समेत कोरोना भाइरसको संक्रमण रोकिएसँगै परराष्ट्र सचिव स्तरीय वार्ता गर्ने कुरा दोहोर्याएको बताउनु भएको थियो।
गृहमन्त्री रामबहादुर थापाले नेपाली सीमा अतिक्रमण सम्बन्धी विवादको समाधान कूटनीतिक तहबाट खोजिनुपर्ने बताउनु भएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको आज बसेको बैठकमा गृहमन्त्री थापाले 6 दशक अघिदेखि नै झण्डै 400 वर्ग किलोमिटर नेपाली भूमि भारतले अतिक्रमण गर्दै आएको भन्दै अहिले मानसरोवर जाने बाटोको बारेमा सरकारले विरोध जनाइसकेको जानकारी दिनुभयो। सीमा अतिक्रमणको विषय कूटनीतिक तवरबाट समाधान गरिनुपर्ने उल्लेख गर्दै उहाँले त्यसको जनस्तर र सरकारी तवरबाट विरोध मात्र गरेर उपलब्धि हासिल नहुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, भारतले मानसरोवर जाने बाटो उद्घाटन गरेपछि नेपाल फेरि तरंगित बनेको छ। यस विरुद्ध विभिन्न ठाउँमा आवाज उठाएर आन्दोलन पनि भयो। यो समस्या उत्पन्न भएको छ, त्यो समस्या नयाँ होइन। भूभाग मुक्त गर्न र भारतीय सेना फर्काउनका निम्ति नेपाली जनता र नेपाल सरकारले आवाज उठाउँदै आएका छन्। सीमा सुरक्षाको निम्ति सो क्षेत्रमा नेपाली सुरक्षा निकायलाई तैनात गर्ने र अहिलेको छाङ्रुमा बीओपी राख्ने तय भएको पनि मन्त्री थापाले उल्लेख गर्नुभयो। सन् 2015 मेमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा दुई देशका प्रधानमन्त्रीबीच भएको सम्झौताको 28औं बुँदामा लिपुलेख भएर चीनको तिब्बतमा रहेको मानसरोवर जाने सडक निर्माण गर्ने र त्यसलाई दुई देशबीच व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने सहमति भएको थियो।
सत्तारूढ नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भारतले सीमा विवाद कूटनैतिक ढंगबाट समाधान गर्न नचाहेमा नेपालले त्यसभन्दा अगाडि कस्तो बाटो अपनाउनु पर्ने, अर्कै बाटो अपनाउनु पर्ने बताउनु भएको छ। भारतले नेपालको लिपुलेख भएर चीनको तिब्बत स्थित मानसरोवर जाने सडक निर्माण गरेको विषयमा छलफल गर्न आयोजित प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अध्यक्ष दाहालले सकेसम्म कूटनैतिक र उच्च राजनैतिक तहबाट समस्या समाधान हुनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, उच्च राजनैतिक र कूटनैतिक माध्यमबाट समस्या समाधान नहुने हो भने अब के गर्ने भन्ने विषयको निष्कर्ष नेपालले निकाल्नुपर्छ। भारतले लिपुलेख भएर चीन जोड्ने सडक निर्माण गरेसँगै सीमा विवादमा चीन पनि जोडिन आइपुगेको दाहालको भनाइ थियो। उहाँले यो समस्या समाधानमा तीनैवटै देशको समझदारी हुनुपर्ने बताउनुभयो। सांसदहरूले सीमा विवादको विषयलाई अन्तर्राष्ट्रियकरण गर्न माग गरेका थिए। सत्तारूढ दलको अध्यक्षका तर्फबाट भन्दै जवाफमा दाहालले यसअघि नै त्यता लाग्ने बेला नभएको बताउनुभयो। भारतले विगतदेखि नै लिपुलेख, लिम्पियाधुरा र कालापानी आफ्नो नक्सामा राख्दै आएकोमा सुगौली सन्धि यता नेपालमा रहेको भूभागलाई फिर्ता ल्याउन पहल हुनुपर्ने उहाँको भनाइ थियो। सरकारलाई सीमा विवाद मिलाउने विषयमा सबै राजनैतिक दल र अन्य पक्षले साथ दिएको पनि उहाँले स्मरण गराउनुभयो। भारतसँग गम्भीर रूपमा कूटनैतिक असन्तुष्टि जनाइएको पनि उहाँको भनाइ थियो। भारतले विदेश सचिव स्तरीय छलफल गर्न नमानेको कुरा परराष्ट्र मन्त्रालयबाट जानकारी आएको दाहालले उल्लेख गर्नुभयो।
प्रतिनिधि सभामा प्री बजेटमाथि छलफल सुरु भएको छ। प्रतिनिधि सभाको जारी बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले बजेटका प्राथमिकता र सिद्धान्त प्रस्तुत गरेसँगै प्री बजेटमाथि छलफल सुरु भएको हो। प्री बजेट छलफलका लागि राष्ट्रिय सभाको बैठक पनि आजै दिउँसो 1 बजेका लागि बोलाइएको छ। विगतमा सरकारले नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेपछि मात्रै प्री बजेटमाथि छलफल चलाउने गरे पनि यो पटक भने कोरोना संक्रमणका कारण अघि सारिएको हो। छलफलमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताबारे मात्र छलफल हुनेछन्। संसद सचिवालयले प्रतिनिधि सभामा आज, भोलि र पर्सि तथा राष्ट्रिय सभामा आज र भोलि छलफल चलाउने तयारी गरेको छ। छलफलका क्रममा सांसदहरूबाट प्राप्त सुझावलाई समेत समेटेर सरकारले नयाँ आर्थिक वर्षको बजेट तयार पार्नेछ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते नयाँ आर्थिक वर्षको बजेट ल्याउनु पर्नेछ। सरकारले आगामी शुक्रबार वार्षिक तथा नीति कार्यक्रम संसदमा प्रस्तुत गर्दैछ।
पूर्व अर्थमन्त्री एवं नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतले अनुत्पादक क्षेत्रको बजेट कटौती नभए मुलुकको अर्थतन्त्र थप कमजोर हुने बताउनु भएको छ। वैदेशिक ऋण ल्याएर सेवा सुविधा तथा अनुत्पादक क्षेत्रमा खर्च गर्ने प्रवृत्ति बढेका कारण मुलुकको अर्थतन्त्र धराशायी भएको उहाँको भनाइ थियो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै नेता महतले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत त्यसलाई सुधार गर्नुपर्ने उल्लेख गर्नुभयो। कोरोना संक्रमणका कारण मारमा परेको अर्थतन्त्रलाई उकास्न विशेष आर्थिक प्याकेज आवश्यक भएको भन्दै उहाँले त्यसमा गम्भीर रूपले सोच्न सरकारलाई सुझाव दिनुभयो। उत्पादनमूलक क्षेत्र र सिपयुक्त रोजगारलाई प्राथमिकतामा राख्दै आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने किसिमको बजेट अहिलेको आवश्यकता रहेको डाक्टर महतको भनाइ थियो। सरकारको कमजोर इच्छा शक्तिका कारण सही ढंगले बजेटको कार्यान्वयन हुन नसकेको बताउँदै उहाँले यही अवस्था रहे आगामी वर्षको अवस्था थप दयनीय हुने चेतावनी दिनुभयो।
प्रदेश 5 को प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरहवामा आजदेखि कोरोना भाइरसको पीसीआर परीक्षण सुरु भएको छ। परीक्षणका लागि 1000 आरएनए एक्सट्र्याक्सन किट प्राप्त भएसँगै परीक्षण सुरु गरिएको हो। किटको अभावमा वैशाख 23 देखि कोरोनाको पीसीआर परीक्षण त्यहाँ रोकिएको थियो। सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख उमाशंकर चौधरीले सकिएको एक सातापछि 1000 किट प्राप्त भएको जानकारी दिनुभयो। किट आएसँगै पीसीआर परीक्षणका लागि 191 जनाको स्वाब संकलन गरिएको चौधरीले उल्लेख गर्नुभयो। उनीहरू सबै भारतबाट आएका हुन्। रूपन्देहीका 6 पालिकाका क्वारेन्टिनमा रहेका शंकास्पद व्यक्तिको हिजो स्वाब संकलन गरिएको थियो। आज पनि अन्यको स्वाबको नमुना संकलन कार्य जारी रहने महाशाखा प्रमुख चौधरीले उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। लकडाउनका समयमा खाद्यान्न सामग्रीको ढुवानी भन्दै गुटखा ओसार्ने एउटा ट्रकलाई बर्दिया प्रहरीले नियन्त्रणमा लिएको छ। ना 5 ख 7578 नम्बरको ट्रकमा 160 बोरा गुटखा सहित दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। शरीफ र अर्थ सप्लायर्स लम्कीबाट कोहलपुरतर्फ गइरहेको सो ट्रक र गुटखा इलाका प्रहरी कार्यालय बाँसगढीले चेक जाँच गर्ने क्रममा पक्राउ गरेको प्रहरी निरीक्षक इन्द्रजित सुनवारले बताउनुभयो। भ्याट र प्यान बिल समेत नभएको गुटखा र ट्रक गरी 14,60,000 मूल्य बराबर रहेको प्रहरीले जनाएको छ। पक्राउ गरिएका चालक र सहचालक भएकाले सप्लायर सम्पर्कमा नआएको प्रहरीले जनाएको छ। पक्राउ गरिएको गुटखा र ट्रक आवश्यक कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय कोहलपुर पठाइएको छ।
झापा र सोलुखुम्बुमा डुबेर दुईजनाको मृत्यु भएको छ। झापाको गौरीगञ्ज गाउँपालिकाकी 73 वर्षीय बेटिया किस्कुको स्थानीय कमल खोलामा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी सोलुखुम्बुको सोताङ गाउँपालिका 6 खहरेका 18 वर्षीय दत्तसिंह राईको खोलामा डुबेर मृत्यु भएको छ। वैशाख 24 गतेदेखि सम्पर्कविहीन हुने मृत्यु भेटिएको प्रदेश 1 प्रहरी कार्यालयले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इरानले अमेरिकासँग बिना शर्त कैदीबन्दी साटासाट गर्न सहमति जनाएको छ। इरान सरकारका प्रवक्ता अली राबियाले इरान सरकार तयार रहे पनि प्रस्तावबारे अमेरिकाले कुनै जवाफ नदिएको उल्लेख गर्नुभयो। अमेरिकाका जेलमा रहेका इरानी नागरिकमा कोरोना भाइरसको संक्रमण हुन सक्ने प्रति सचेत रहेकाले तत्काल बन्दी साटासाट गर्न चाहेको इरान सरकारको भनाइरहेको रोइटर्सले उद्धृत गरेको छ। सन् 2019मा अमेरिका र इरानले एक एक बन्दी साटासाट गरेका थिए। सन् 2018मा राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको आणविक सम्झौताबाट पछि हट्ने निर्णय गरेसँगै दुई मुलुकको सम्बन्ध बिग्रिएको हो। सो पश्चात अमेरिकाले लगाएका प्रतिबन्धका कारण इरानले आर्थिक संकट खेपिरहेको छ।
विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 40 लाख नागेको छ। सबैभन्दा बढी अमेरिकामा 13,09,550 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ 80,000ले ज्यान गुमाउँदा विश्वभर कुल मृत्यु हुनेको संख्या 2,79,329 पुगेको छ। चीनले कोरोना भाइरस महामारीले चिनिया स्वास्थ्य क्षेत्रको परीक्षण गर्दै ठूलो कमजोरी उजागर गरिदिएको जनाएको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका निर्देशक लिभिनले चिनिया जनस्वास्थ्य प्रणालीलाई सुदृढ गर्दै तथ्याङ्क संकलन कडा गर्ने बताउनु भएको छ। चीनका उच्च अधिकारीहरूले सार्वजनिक रूपमा कमजोरी स्वीकार गर्दै विरलै घटनामध्ये यो स्वीकारोक्ति रहेको बीबीसीले उल्लेख गरेको छ। चीनको स्वास्थ्य शासन व्यवस्थामा रहेका कमजोरीका कारण महामारी फैलिएको चिनिया प्रशासनको निष्कर्ष छ। यद्यपि चीनले महामारीको कारण पत्ता लगाउन स्वतन्त्र छानबिनको अन्तर्राष्ट्रिय माग अस्वीकार गर्दै आएको छ। अमेरिका सरकारले लकडाउनका कारण कृषि उत्पादन बिक्री नभएका कृषकसँग 3 अर्ब डलरको उत्पादन खरिद गर्ने बताएको छ। दुधजन्य, मासु लगायतका उत्पादन खरिद गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पले उल्लेख गर्नुभयो। फ्रान्समा गत 2 महिनाकै न्यून 80 जनाको कोरोना भाइरसको कारण मृत्यु भएको छ। भारतमा संक्रमितको संख्या 68,808 पुगेको छ। मृत्यु हुनेको संख्या त्यहाँ 2,101 छ। पाकिस्तानमा 28,736 जनामा, बंगलादेशमा 13,770 जनामा संक्रमण देखिएको छ। क्यानाडामा भाइरसको संक्रमितको संख्यामा उच्च वृद्धि भएको छ। त्यहाँ कुल संक्रमितको संख्या 66,780 पुगेको छ। क्यानाडाको प्रदेश सरकारहरूले अर्थतन्त्र खुल्ला गर्न हतार गरी संक्रमण झनै भयावह हुने भन्दै प्रधानमन्त्री जस्टिन ट्रुडोले चेतावनी दिनुभएको अल जजिराले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। कोरोना संक्रमणका कारण रोकिएको च्याम्पियन्स लिग फुटबलका खेलहरू आगामी अगस्त पहिलो साताबाट सुरु गर्ने तयारी गरिएको छ। प्री क्वार्टर फाइनलको दोस्रो लिगका खेलहरू अगस्त 7बाट सुरु गर्ने तयारी भएको हो। लियोनका अध्यक्ष जिन माइकल ओलासले लियोन र युभेन्टस बीचको खेल अगस्त 7का लागि तय भएको बताउनुभयो। फ्रान्सेली मिडियासँग कुरा गर्दै बन्द रंगशालामा हुने खेलको मिति तय भएको उहाँले उल्लेख गर्नुभएको हो। 26 फेब्रुअरीबाट रोकिएको लिग सञ्चालनका लागि क्लबहरू सहमतिमा पुगेको दावी गर्दै अध्यक्ष ओलासले दोस्रो लेग अगस्त दोस्रो सातासम्ममा सम्पन्न गरिसक्ने तयारी भइरहेको उल्लेख गर्नुभयो। पहिलो लेगमा युभेन्टसलाई 1-0ले हराएको लियोन दोस्रो लिगमा पनि जित निकाल्दै अन्तिम 8मा प्रवेश गर्ने योजनामा रहेको उहाँको भनाइ छ। च्याम्पियन्स लिगका 8 टोलीले क्वार्टर फाइनलका दुवै लिग खेलिसकेका छन्। रियल मड्रिड र म्यान्चेस्टर सिटी, चेल्सी र बायर्न म्युनिख, लियोन र युभेन्टस तथा बार्सिलोना र नापोली बीचको दोस्रो लेग रोकिएको थियो। आरबी लिप्जिङ, अत्लेटिको मड्रिड र पेरिस सेन्ट जर्मेन PSG र अटलान्टा भने यसअघि नै क्वार्टर फाइनलमा प्रवेश गरिसकेका छन्।
फ्रान्सेली टेनिसका प्रमुख बर्नार्ड गुडिसेलीले यो वर्षको फ्रेन्च ओपन बन्द कोर्टमा हुने बताएका छन्। कोरोना भाइरसका कारण फ्रेन्च ओपन 4 महिना पछाडि सारिसकेको थियो। नयाँ कार्यक्रम अनुसार अब प्रतियोगिता सेप्टेम्बर 20 देखि अक्टोबर 4 सम्म हुनेछ। फ्रान्सेली मिडियासँग कुरा गर्दै उनले सबै सम्भावना खुला रहेको बताए, तर कोर्टमा दर्शकको उपस्थितिमा प्रतियोगिता हुने सम्भावना भने न्यून रहेको उनको भनाइ छ। उनले टेनिस प्रेमीले यसपटकको फ्रेन्च ओपन टिभीमा हेर्न पाउने र कोर्टमा भने खेलाडी र खेल पदाधिकारी मात्रै उपस्थित हुने समेत उल्लेख गरेका छन्। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।